नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यस्तो थालीमा भुलेर पनि खानु हुँदैन, आयु घट्छ। वास्तवमा हामीले कस्तो थालीमा खानु हुँदैन, किन आयु घट्छ, यो महत्त्वपूर्ण हामी जानकारी लिन्छौँ। मानिसको जीवनमा खाना, नाना र छाना यी तीनवटा कुराहरू महत्त्वपूर्ण रहन्छन्। गाडी चल्नको लागि जब इन्धनको आवश्यकता पर्छ, डिजल, पेट्रोल, कुनै पनि इन्धनको आवश्यकता पर्छ भने त्यसै गरी मानिसको यो शरीर चलाउनको लागि पनि हामीलाई इन्धन चाहिन्छ। त्यो इन्धन भनेको खाने चिज हो। जुन खाने चिजहरू हामीले नकारात्मक खाइरहेका छौँ, जुन खाने चिजहरू हामीले नराम्रो चिजमा खाइरहेका छौँ भने हाम्रो आयु घट्छ, हाम्रो शरीरमा तपाईँको समस्या रहन्छ, स्वास्थ्यमा बाधा रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण खाना भन्ने चिजलाई हामीले लापरवाही गर्नु हुँदैन। जब हाम्रो यो शरीर चलाउने चिज भनेकै खाना हो भनेपछि यो भिडियो तपाईँ हामी सबैको लागि महत्त्वपूर्ण छ। अन्त्यसम्म नआत्तिकन हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा म जानकारी दिन्छु। यस्तो थालीमा भुलेर पनि नखानुहोला, आयु घट्छ। त्योभन्दा पहिले हामीले खाना कसरी खाने, कुन दिशा फर्किएर खाने, कुन कुन तरिकाले खाने विविध विषयवस्तुमा चर्चा गरौँ। जहिले पनि हामीले खाना खाँदा हामी पूर्व फर्केर खानुपर्छ। हाम्रो आयुको लागि, स्वास्थ्यको लागि, सकारात्मक किसिमको ऊर्जाको लागि पूर्व फर्केर खाना खानु राम्रो मानिन्छ। पूर्व फर्केर खाना खाँदा आयु बढ्छ। दक्षिण फर्केर खाना कहिले पनि नखानु। दक्षिण फर्किएको खानाहरू मरेको व्यक्तिको लागि हुन्छ, यमराजको लागि हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसैले पश्चिम फर्केर खाना नखानु। पश्चिम फर्केर खानु भनेको तपाईँको लागि रोगहरू लाग्नु, स्वास्थ्यमा बाधा हुनु, खाना खाना बित्तिकै पेटहरू दुख्नु, केही न केही समस्याहरू आउनु भन्ने हुन्छ। त्यसकारण हामीले पश्चिम फर्केर कहिले पनि खानु हुँदैन। हामीले पूर्व फर्केर खाना खानुपर्छ र त्यसै गरी हामीले उत्तर फर्केर खाना खानुपर्छ। खाना खाँदा हामीलाई जहिले पनि राम्रो दिशा भनेको उत्तर र पूर्व दिशा रहेका छन्। यी दिशातिर फर्केर खाना खानुभयो भने तपाईँले खाएको भोजन सकारात्मक र राम्रो रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसैगरी खाना खानुभन्दा अगाडि हामीले दुवै हात साबुन पानीले धुने, हात गोडा खुट्टाहरू पनि धोएर सत्तिएर हामीले खाने भनेर भनिन्छ। मुख पनि धुने, मुखलाई पनि कुल्ला गर्ने, हात पनि साबुन पानीले धुने र खुट्टा पनि धुने। यसरी हामीले हात खुट्टा सबै क्लियर बनाएर हामीले चाहिँ खाना खानुपर्छ। हामीले खाना खाँदाखेरि यी कुराहरू अपनाउनु पर्ने हुन्छ। त्यसैले गोडा धोएर चिसो पारेर भोजन गर्नु राम्रो र उपयुक्त मानिन्छ। यसले गर्दा हाम्रो शरीरमा एक किसिमको सकारात्मक किसिमको ऊर्जा प्राप्त गरिरहेको हुन्छ। अब रह्यो हामीले खाना कति खाने भन्ने कुरा हुन्छ। हाम्रो शास्त्रले भन्छ बिहान र बेलुकाको भोजन दुई छाक भोजन मात्र भनिएको छ। खाना पायौँ भनेर हामीले जति बेला पनि खाएको छ, खाएको छ, खाएको छ। त्यसकारण हामीले खानाको पनि तरिका मिलाउनुपर्छ। बिहान र बेलुकाको भोजन गर्ने भनेर शास्त्रमा भनिएको छ। दिउँसोको समयमा भोजन नगर्नु भनिएको छ। दिउँसोको समयमा नास्तासम्म लिन सकिन्छ, तर दिउँसोकै समयमा तपाईँको भोजनहरू गरिहाल्ने। दिउँसो पनि खाएको छ, बिहान पनि खाएको छ, साँझ पनि खाएको छ, हाम्रो पेटलाई फुर्सद छैन, खानेकुराहरू पचाउनमा ऊ व्यस्त छ। भनेपछि हामीले जति खानेकुराहरू खाइरहेका छौँ त्यो खानेकुरालाई पचाउनको लागि हाम्रो शरीरको इनर्जी पनि नष्ट हुन्छ भनेर भनिन्छ। थोरै खानुहोस्, राम्रो खानुहोस्, मिलाएर खानुहोस्, हाम्रो शरीरको इनर्जी पनि नष्ट रहँदैन, शरीर पनि ठिक रहन्छ। त्यसकारण हामीले ठिक्क मिलाएर खानुपर्छ। त्यसै गरी अर्को भनिएको छ हामीले सूर्य अस्त रहनुभन्दा पहिले भोजन गर्नु राम्रो। यदि तपाईँले चाहिँ सूर्य अस्त रहनुभन्दा पहिले नै भोजन गर्नुहुन्छ बेलुकाको समय भने त्यो सकारात्मक रहन्छ र राम्रो पनि हुन्छ। त्यो मलाई पनि चाहिँ सही र चित्तबुद्ध कुरा लागिरहेको छ, तपाईँलाई पनि लाग्छ जस्तो लाग्छ। किनभने सूर्य अस्त रहनुभन्दा पहिले हामीले भोजन गऱ्यौँ भने हामीले खाएको खानेकुराहरू विशेष गरेर पच्न सक्छ। हामी सुत्ने भनेको सूर्य अस्तको 2 घन्टा 3 घन्टा पछाडि हामी सुत्छौँ। त्यसकारण हाम्रो बानी के छ भने रातको 8-9 बजे खाना खाने, खाना खान बित्तिकै सुत्ने। यसले गर्दा पनि हाम्रो स्वास्थ्यमा बाधा, हाम्रो पेटहरू बढी लाग्ने, हैन, मोटोपनाहरू बढ्ने यस्तो समस्या हुन्छ। हामीले सूर्य अस्तभन्दा पहिले खाने व्यवस्था गऱ्यौँ भने के हुन्छ भन्दा हाम्रो खाना लगभग पचिरहेको हुन्छ। अब हामी सुत्छौँ र हाम्रो शरीरमा कुनै पनि असरहरू हुँदैन, हाम्रो शरीरमा पेटहरू बढ्ने, हाम्रो मोटोपनाहरू बढ्ने यी समस्या पनि हुँदैन। यो महत्त्वपूर्ण कुरा पनि हो। सक्छौँ भने, यदि सक्दैनौँ भने फरक कुरा छ, थोरै भोजन गर्नुहोस् है बेलुकाको समयमा। त्यसै गरी अर्को कुरा के छ भन्दा पहिलो खाना चाहिँ हामीले देवताको लागि छुट्याउने हो। हामी पहिलो खाना थोरै भए पनि देवताको लागि छुट्याउनु पर्ने हुन्छ भनेर शास्त्रमा भनिएको छ। दोस्रो खाना हामीले मनुष्यको लागि, तेस्रो खाना हामीले भूत प्रेतको लागि, त्यसै गरी चौथो खाना चाहिँ हाम्रो राक्षसको लागि भनेर यो धर्मशास्त्रले भनिएका छन्। त्यसकारण हामीले पहिलो दोस्रो खानाहरू यसरी चाहिँ छुट्याउन सकिएको अवस्था रहन्छ। त्यसकारण हामीले पहिलो खाना देवतालाई, अन्नपूर्ण माता अन्नपूर्णलाई हामीले विशेष गरेर अन्नदातालाई हामीले चाहिँ अन्न देवतालाई हामीले चढाउनु पर्छ भनेर भनिएको छ। अब रह्यो भोजन गर्दाखेरि चाहिँ एकान्त हुनुपर्छ, भोजन गर्ने ठाउँ एकान्त रहनुपर्छ, भोजन गर्दाखेरि पनि हामी एकान्त तरिकाले बसिरहेको हुनुपर्छ भनेर शास्त्रमा भनिएको छ। जुन मनुष्य टाउको छोपेर तपाईँको चाहिँ खान्छ त्यो चाहिँ नराम्रो हुन्छ भन्छ। टाउको नछोपिकन टाउकोलाई खुल्लो बनाएर आज टुपी पालेकोले टुपी तपाईँको चाहिँ छोडेर हैन त्यसरी खानु भनेर भनिन्छ। त्यसकारण टाउको छोपेर हामीले खाना खानु हुँदैन भनेर भनिएको छ। जुन मनुष्यले टाउको छोपेर खान्छ त्यो चाहिँ नराम्रो भनेर भनिएको छ। कतिपय अवस्थामा हामी जुत्ता चप्पल लगाएरै खाइरहेका हुन्छौँ। हामी चाहिँ जुत्ता चप्पल लगाएर भोजन गर्नु हुँदैन। यो सही पनि लाग्छ, किनभने जुत्ता चप्पलमा रोगका कीटाणुहरू हुन सक्छन्। जुत्ता चप्पलसँग नजिकै छ भने त्यहाँबाट रोगका कीटाणु हावाको माध्यमबाट खानामा सर्न सक्ने हुन्छ। जुत्ता चप्पल लगाएर खाना खानु हुँदैन भनेर भनिन्छ। त्यसरी ओछ्यानमै बसेर भोजन गर्नु हुँदैन रे। सँगसँगै तपाईँको ओछ्यानको नजिकै बसेर ओछ्यानमै भोजन गर्ने कामहरू गर्नै हुँदैन भनेर शास्त्रमा भनिएको छ। र भोजनको बेला धेरै पानी पिउने कामहरू पनि गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी अर्को भनिएको छ, थालीमा राखिएको भोजनलाई हातमै लिएर भोजन गर्नु हुँदैन भन्छ। थाली बसाल्ने एउटा ठाउँ हुनुपर्छ। हामीले काखमा थाली लगेर अनि खाने काम गरिरहेका हुन्छौँ, हातमा थाली लगेर खाने काम गरिरहेका छौँ, एउटा हातमा थाली अनि एउटा हातले खाने काम गरिरहेका छौँ भने यो राम्रो होइन। त्यसलाई एउटा ठाउँ, एउटा बिन्दु निश्चित एउटा ठाउँमा राखेर हामीले चाहिँ खाना खानुपर्छ, भोजन गर्नुपर्छ भनेर भनिएको छ। त्यसै गरी भनिएको छ उभिएर भोजन नगर्नु। हामीले भोजन गर्दाखेरि उभिएर भोजन गर्नु हुँदैन भनेर भनिन्छ। ठिक मध्यराति रातको 12 बजे भोजन गर्नु हुँदैन भनेर भनिएको छ। त्यसै गरी देवताको मन्दिरमा भोजन नगर्नु भनेर शास्त्रमा भनिएको छ। ग्रहण लागेको बेला भोजन नगर्नु भनिएको छ। दिशा पिसाबले च्यापिरहेको छ त्यो समयमा हामीले भोजन नगर्नु भनिएको छ। र दुई वा दुईभन्दा बढीले एउटै थालमा सँगै भोजन नगर्नु भनेर शास्त्रमा भनिएको छ। र भोजन गर्दाखेरि सकभर हामीले दाहिने हातले भोजन गर्नु भनिन्छ। कुनै कुनै व्यक्तिहरूलाई दाहिने हात चल्दैन, देब्रे हात चल्छ भने त्यता केही फरक पर्दैन, भगवान्ले पनि बुझ्नुहुन्छ। कसैको दाहिने हात नहुन पनि सक्छ, देब्रे हातले खानुहुन्छ, त्यो फरक हुँदैन। तर सबै चिजहरू दाहिने राम्रो हुन्छ। दाहिनेतिरबाट गाडीको साइड काट्नु, दाहिने हातले भोजन गर्नु, हरेक चिजहरू हामी सबैको दाहिने हात बढी चल्छ, त्यसकारण यो दाहिने राम्रो हुन्छ। र अर्को हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्नुहुन्छ भने विशेष गरेर भोजन गर्दाखेरि हामीले सधैँ एउटै चिजहरू खानु हुँदैन। हाम्रो शरीरमा विभिन्न किसिमका चिजहरू चाहिन्छन्। खानेकुराहरू पनि विभिन्न किसिमका थरी थरीका हरेक दिनमा परिवर्तन हुनुपर्छ। त्यस्तो भयो भने हाम्रो शरीर पनि राम्रो हुन्छ। शरीरको लागि सबै चाहिन्छ, नुनिलो चाहिन्छ, अमिलो चाहिन्छ, पिरो चाहिन्छ, गुलियो चाहिन्छ। सबै चिजहरू हामीले चाहिँ शरीरमा प्रवेश गराउन सक्यौँ भने, सबैलाई हामीले बराबर तरिकाले लिन सक्यौँ भने राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।